ओहो भाउजू, बिहान बिहान पूजा गर्दा यो घन्टी चाहिँ नबजाइकन पूजा गर्न मिल्दैन भने कस्तो बेसकारी ठटाउनु भएको के, मान्छेको निन्द्रै खलबलिने गरी।
बिहान बिहान यसरी नरिसाउनुहोस् न नानी। हामी छोरी मान्छेलाई शास्त्रमा वेद पढ्ने अधिकार छैन भनिएको छ। अनि घन्टी बजाएर पूजा गर्दाखेरि शास्त्रको काम पनि घन्टीको आवाजले गर्छ, अनि बजाउनु भएन त?
तपाईँको यो शास्त्रले पनि अनेक अनेक सिकाउने रहेछ। साँच्ची तपाईँको यो शास्त्रमा बिहान गहिरो निन्द्रामा परेको मान्छेलाई घन्टी बजाई बजाई उठाउनुलाई चाहिँ के भन्छ? पाप कि धर्म?
यसलाई पनि पुण्य नै मानिन्छ। बिहान घन्टीको आवाजले बिउजिनु भयो भने सम्झिनुहोस् तपाईँको दिन एकदमै शुभ हुनेछ। अब नरिसाइकन फ्रेस हुनुहोस्, म चिया लिएर आउँछु।
होइन, आज यो घरमा चिया पाकेको छैन कि क्या हो? राधा, ए राधा!
हजुर आमा, ल्याइहालेँ। आमा, आज उठ्न एकछिन ढिला भएछ, त्यही भएर सबै दुध पाडोले खाइदिएछ।
मैले कालो चिया खान्न भन्ने तँलाई थाहा छैन? रातभरि के गरेर बसेछ बिहान सबेरै नउठ्नलाई?
भोलिदेखि सबेरै उठ्छु आमा।
मलाई त यो कालो चिया देख्दा नि रिस उठ्छ।
आमा, बिहान बिहान के चल्दैछ यो घरमा?
देखिनस् कालो चिया? हाम्रो आमालाई कालो चिया मन पर्दैन भन्ने कुरा यो घरमा सबैलाई थाहा छ त। अब भाउजू महारानी गहिरो निन्द्रामा परेर दुध जति सबै पाडोले खाइदिएछ।
अनि के भयो त एक दिन सबैले कालो चिया खाँदा?
धेरै जान्ने नभए है, कालो चिया खानु पर्ने भए किन भैँसी पाल्नु पर्थ्यो र? घरमा गोरसको कमी नहोस् भनेर छोरोले लैनो भैँसी झुन्ड्याएर गयो। बुहारी भने यस्तो अलक्षिणे परी, के गर्ने, छोरोको कर्मै फुटेको।
साँच्ची भाउजू, दाइले अस्ति पैसा पठाउनु भएको होइन? मैले एक जोर कुर्ता हेरेको छु है, मलाई 5000 जति दिनु।
दाइले पैसा त पठाउनु भएको नानी, तर दाइ विदेश जाँदाखेरिको ऋणै तिरिसकेको छैन। पैसा पठाउनु बित्तिकै उता माइतीको ऋण पो तिरिदिनु।
होइन, मेरो छोराले पैसा पठाउनु बित्तिकै तेरो माइतीमा पस्नुपर्छ? जाबो ज्वाइँ विदेश जाँदाखेरि हालिदिएको पैसा पनि कुकुरले हड्डी कुरेर बसे जस्तो र्याल चुहाएर कुरेर बस्ने भिखारीका सन्तानहरू। हामीले पनि तेरो माइतमा अप्ठ्यारो पर्दा ऋण हालिदिएकै हो, खै हामीले त त्यसरी रुकेर बसेनौँ।
त्यही त भने, माइती पोसेर घर कहिले पनि गतिलो हुँदैन है भाउजू, यो कुरा चाहिँ ध्यान दिनु। पहिला सुरुमा आफ्नो घरलाई प्राथमिकता दिनुहोस्, अरू कुरा मलाई केही पनि थाहा छैन। बेलुकासम्म कसरी हुन्छ 5000 चाहियो। दसैँमा पनि एउटा गतिलो कुर्ता फेर्न पाएको छैन, कसैले कुरा बुझ्दैनन्। यसै झन्डै यसै।
अनि 5-5 हजार भन्ने बित्तिकै पाइन्छ? जति लुगा किने पनि नपुग्ने यसलाई। भाउजूले भनिसक्नु भयो त दाइले पठाएको पैसा ऋण तिरिसक्यो भनेर। दाइलाई पनि त अप्ठ्यारो लाग्छ नि ससुरालीको ऋण झुन्डाएर बस्न। कति नबुझ्ने यसले।
के को अप्ठ्यारो? विदेश गएदेखि अहिलेसम्म तिरी नसक्ने कति ऋण लिएको थियो? पैसा पठाए कि माइतै पोस्याछ, माइतै पोस्याछ। होइन, मेरो छोरो विदेश गएको तेरो माइती पोस्नलाई हो कि घर व्यवहार धान्नलाई हो? तेरो माइतीमा छाक टार्न गाह्रो भएदेखि सबैजना मेरो घरमा आएर नोकर बस भन्। मेरो छोराले महिनै पछि पठाएको पैसाको हिसाब देखायो।
आमा, किन यसरी वचन लाउनु भएको भाउजूलाई? हेर्नु त, चित्त दुखाएर भित्र जानुभयो।
यसले किन चित्त दुखाउने? मैले आफ्नो घरको हिसाब किताब खोज्दाखेरि यसले मन दुखाउनु पर्छ?
घरमा दिनदिनै उहाँले कमाएको हिसाब किताब खोज्छन्। कति दिन चाहिँ टाढो म माइतीको ऋण तिरे भन्दै। कसरी सुनाऊ म आमालाई कि तपाईँको छोरो विदेशमा थला परेर कमाउनु त के, काममा पनि लाग्नु भएको छैन भनेर। उहाँको हालतको बारेमा आमालाई भनौँ पिर लिनुहुन्छ, नभनौँ मेरो माइतीलाई आमा र नानीले लगाउने वचनले मन छिया छिया हुन्छ। हे भगवान, दिनदिनै उहाँकै शीघ्र स्वास्थ्यको लागि हजुरलाई पुजेकी छु। मेरो श्रीमानलाई छिट्टो निको होस् है।
अरे सुषमा, तँलाई कसरी थाहा भयो म आएको कुरा? कसले भन्यो तँलाई?
कसले भन्नुपर्छ मलाई? तेरो पाइला यो गाउँमा पर्ने बित्तिकै मेरो मनलाई थाहा हुन्छ कि त आइस भनेर। त त मेरो सँगै खेलेको, सँगै बढेको, एउटै थालमा जुठो खाएर हुर्केको साथी पो होस् त। त्यही पनि मेरो सबैभन्दा प्यारो साथी, मनले खाएको साथी।
एकदमै सही भन्यो सुषमा तैँले। मैले सहरमा धेरै साथीहरू बनाएँ, तर तँ जस्तो खास कोही भेटिनँ। म कति सम्झिन्छु नि, भाँडाकुटी खेलेको, तर म बेहुला बेहुली बनेको, अनि 1 बजी स्कुलबाट भागेर ऐसिलु खाएको, यस्ता कुराहरू खुब सम्झनामा आउँछन्। तँ सम्झिन्छस् कि नै?
सम्झिन्छु नि, सानोमा भाँडाकुटी खेल्दा तर म बेहुला बेहुली बनेको देखेर श्रीधर काका र हाम्रो आमाले यिनीहरू ठुलो भएपछि यिनीहरूको बिहे गरिदिने भनेर बाचा पनि गर्नुभएको थियो नि है।
हो त, यो चाहिँ मैले बिर्सिरहेको थिएँ, तैँले सम्झाइस्।
तँलाई त अब सहरको हावाले छोइहाल्यो नि, किन सम्झिन्थिस्? सम्झिने त उही म जस्तो पर्खाइमा बस्नेले मात्र हो। फेरि तेरो त सहरमा राम्री राम्री साथीहरू पनि होलान् क्यारे।
अरे त त मान्छे मात्रै ठुली भएकी रहेछस्, घुर्की देखाउने माने त उही बच्चाको जस्तै रहेछ।
तैँ त छस् मलाई बुझ्ने, अरू कसलाई घुर्की देखाउनु र? अब त आइस, मजाले घुर्की देखाउने हो। थाहा छ अभि, आज म एकदम खुसी छु नि।
आज म पनि धेरै खुसी छु, एकदमै धेरै।
साँच्ची? तेरो खुसीको राज के हो भन्न अभि।
पहिला तँ भन्न, तेरो खुसीको राज के हो, अनि म भन्छु।
पहिला तँ भन्न के प्लिज।
ल बाबा ल, म नै भन्छु।
भन त।
अनुले मेरो प्रेम प्रस्ताव स्वीकारी। तँलाई थाहा छ नि है, म अनुलाई कति धेरै माया गर्छु भनेर। त्यहीमाथि यो खुसीको कुरा त मनमिल्ने साथीलाई बाँड्न पाउँदा झन् धेरै खुसी भएको छु। मैले त मेरो खुसीको राज भने, अब तेरो खुसीको राज पनि सुनौँ त।
मेरो खुसीको राज तेरो जस्तो खास छैन। म त बस तँसँग भेट्न पाएर खुसी छु। अनि तँ त सहर बसेर अझै राम्रो भएछस्।
तैँले त मलाई धेरै समयपछि भेटेर राम्रो देखिस्, तर तँ त बच्चैदेखि राम्रो थिइस्।
धेरै मक्ख नपार्न अभि, अनुहार राम्रो भएर के नै हुने रहेछ र। आखिर आँखालाई एक थोक मन परे पनि मनलाई त अर्कै थोक मन पर्ने रहेछ।
अभि, मैले हजुरलाई धेरै बेर कुराएँ है।
केही छैन, यो सुषमा है, योसँग गफ गर्दा गर्दै समय गएको पत्तै भएन।
सुषमा, के छ तिम्रो खबर?
एकदम ठिक छु। अनि तिमी?
ठिक छु म पनि। साँच्ची तपाईँहरू त बच्चैदेखिको साथी है?
हो नि, यो र म त सँगै हुर्केको, बच्चैदेखिको साथी। अहिले पनि त्यही बालपनको कुरा गर्दैथ्यौँ।
आहा, त्यो बेलादेखिको साथी अहिलेसम्म पनि उस्तै। तपाईँहरू त कस्तो भाग्यमानी है।
भाग्यमानी त तिमी पनि रहेछौ अनु, जसले मेरो अभि जस्तो साथीलाई जीवन साथीको रूपमा पायो। तिमीलाई यसले पहिल्यैदेखिबाट मन पराउँथ्यो, आज तिमीहरू एक भयो, म एकदम खुसी छु। आज मेरो साथीले आफूले मन पराएको मान्छे तिमीलाई पायो। तिमीहरू दुवैजनालाई बधाई छ। अहिले म जान्छु, तिमीहरू गफ गर है।
धन्यवाद सुषमा, हामी फेरि भेटौँला है।
हुन्छ, बाई।
बाई।
बाई अभि।
Bye bye.
अनु, तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार्न किन यति समय लगायो कि?
खासमा मलाई कोहीसँग पनि प्रेम सम्बन्धमा बस्नु थिएन अभि, तर म पनि हजुरलाई माया गर्थेँ। तर मेरो बाध्यता, मेरो बुवा आमा र जिम्मेवारी मेरो टाउको माथि छ। भाइ पनि सानै थियो, उसको लागि बुवा आमा जे भने पनि म बाहेक कोही पनि छैन। अनि त्यस्तो अवस्थामा म प्रेम सम्बन्धमा परेँ भने मेरो भाइको भविष्य के होला भन्ने डरले हजुरप्रतिको मायालाई मनभित्र दबाएर राख्न कोसिस गरेँ। तर के गर्नु, तपाईँको भागमा परेकी म अनि मेरो भागमा पर्नु भएको तपाईँ, आज भाग्यले नै जोडाइदियो। तैपनि कता कता म मेरो भाइको जिम्मेवारीदेखि भाग्दैछु कि जस्तो लागिरहेको छ अभि।
त्यस्तो बिल्कुल नसोच अनु, तिम्रो भाइ मेरो पनि भाइ हो। आजसम्म तिमीले एक्लै भाइको जिम्मेवारी निभाएकी थियौ, अब म पनि थपिएको छु। मैले पुरा गर्ने जिम्मेवारीमा तिमी र तिम्रो भाइको लागि सधैँ निभाउनेछु। यो मेरो बाचा भयो।
आज तैँले मलाई यो कस्तो उपहार दिइस्। बच्चैदेखि तेरो मायाको स्पर्शमा हुर्किएकी म आजबाट तँलाई गुमाए जस्तै महसुस भएको छ। मेरो जीवनमा तँ बाहेक अरू कुनै विकल्प देखेकी थिइनँ मैले। आज यो सब के भयो? आज त अनुलाई पाएर कति धेरै खुसी भएको छस्। तेरो हरेक खुसीमा खुसी हुने म आज त खुसी हुँदा मेरो मन किन यति धेरै रोइरहेको छ? तँ सहरबाट आइस् भन्ने थाहा पाउँदा मेरो मनमा कति धेरै खुसीका रङहरू छाएका थिए, तर मेरो मनमा छाएका खुसीका रङहरू एकछिन पनि टिकेनन्। आज तँलाई भेटेर मेरा मनका सबै कुराहरू भन्छु भन्ने सोचेको थिएँ, तर तँलाई सबै कुरा भन्नुभन्दा अगाडि तैँले मलाई छाँगाबाट खसाइस्। अब म तँलाई आफूलाई भन्दा धेरै माया गर्छु भन्ने कुरा म तँलाई कसरी भनौँ अभि, कसरी भनौँ?
तिमीले त्यस्तो प्रस्ताव राख्नै पर्दैन दुर्गा। अब हेर, ती बच्चा बेलादेखि नै तिनलाई हामीले बिहे गरिदिने र हामी सम्धि सम्धिने बन्ने भनेर बाचा गरेका छौँ त। अब त तिनीहरूको बिहे गर्ने उमेर पनि भयो, ठिकै छ। अब उनीहरू राजी छन् भने गरिदिउँ न बिहे।
अब बच्चा बेलामा गरेको बाचा अहिले त ठुल्ठुलो भइसके, तिनीहरूको पनि यसो राय बुझ्नु पर्यो नि हजुर।
राय त बुझ्नु पर्छ एकचोटि, तर मलाई त अझै पनि तिनीहरू प्रेममै छन् जस्तो लाग्छ। अब हेर न, त्यो अघि घर आउनु पाएको छैन, फुत्त निस्केर हिँडिसक्यो। पक्कै पनि त्यो सुषमालाई नै भेट्न गयो होला।
ए होला होला, बाबु आएका रहेछन् र पो सुषमा चिया नै नखाइकन हिँडे। म त भाउजूसँग पैसा माग्दै थिएँ, भाउजूको रिसले उठेर हिँडे कि होला भन् ठानेको त। हेर, एहे
होइन, बुहारीले नन्दलाई खर्च दिन लोभ गर्छिन् कि क्या हो?
लोभ गरे त छोरा धनी भइहाल्थे नि हजुर। छोराले विदेशबाट पैसा पठाउँछ, खुर्क्क माइत पुऱ्याइसकेकी हुन्छ। केही भन्नुहुन्न, पिल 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 गरेर रुन थाल्छ। हेर्नुहोस् हजुर, बुहारी त कुल घरानाकै बिहे गर्नुपर्ने रहेछ। अब घरको सम्पत्तिहरू सबै बटुलेर माइती धनी बनाउने रहेछन्।
त्यही भएर त मैले तिम्री छोरी बाहेक अरूलाई यो घरमा बुहारी बनाएर भित्र्याउँदिनँ भनेको त। तिम्री छोरीलाई बुहारी बनाएर भित्र्याउन पाए त्यो घर ठपक्क सम्हाल्थे, मलाई ढुक्क हुन्थ्यो। हेर त, छोरी बिनाको यो घर कति उजाड छ।
हजुरले धन्नै मान्नु पर्दैन, मेरी छोरी यस घरकी बुहारी बनेर आएपछि त यो घरको रौनकै अर्को हुन्छ हजुर।
ओ, अघि पनि आइहालेँ नि।
ए
दशमी काकी,
भाग्यमानी हुनु बाबु।
अघि भर्खर सुषमासँग पनि भेट भएको थियो, काकीसँग नि ठ्याक्कै घरमा भेट भयो।
ए
ए सुन्यौ त, मैले भने होइन, यो आउने बित्तिकै सुषमालाई नै भेट्न गयो भनेर कस्तो लाग्यो मेरो कुरा?
होइन होइन, सुषमासँग त मेरो अचानक भेट भएको मात्रै हो।
बाबु, अप्ठ्यारो मान्नै पर्दैन। तिमीहरू बच्चा बेलामा सँगै खेल्थ्यौ, सँगै माया गर्थ्यौ, ख्याल राख्थ्यौ एकअर्कामा। त्यही भएर ठुलो भएपछि बिहे गरिदिने, हामी सम्धि सम्धिनी बन्ने भनेर बाचा गरेका थियौँ के। त्यसैले लुकी छेपी भेटघाट गर्नु पर्दैन के बाबु। तिमीहरू एकअर्कामा राजी छौ भने अब सोच, विचार गर, अब बिहे गर्नुपर्छ।
बिहे गर्नुपर्छ।
नहिचकिचान छोरा, हेर, तैँले सुषमालाई बिहे गरेर यो घरमा भित्राइस् भने उसले यो घर पनि सम्हाल्थे, मैले पनि बेलैमा यसो तातो खाना त पाउँथेँ।
तर बुवा, सुषमा र म त मिल्ने साथी मात्रै हौँ। हामीले बिहे गर्ने सम्मको कुरा त सोचेकै छैनौँ।
बाबुले अप्ठ्यारो माने जस्तो छ। हजुरहरू घर सल्लाह गर्नुहोस् अनि खबर गर्नुहोस् न है, म अहिले लाग्छु।
ठिकै छ, म यसको मनसाय पनि बुझ्छु अनि के हुन्छ तिमीलाई खबर गर्छु नि।
हस् हजुर, अहिले म लाग्छु पनि।
बुवा, के हो यो सब? मैले अप्ठ्यारो मानेर कुरा लुकाएकै होइन। सुषमा र म मिल्ने साथी मात्रै हौँ। न त सुषमाले मसँग बिहा गर्ने सोचेकी थिए, न त मैले सुषमासँग बिहा गर्ने सोचेको छु।
के नचाहिने कुरा गर्छ यो। हेर, तिम्रो बच्चा बेलामा बेहुला बेहुली बनेर एक अर्कालाई श्रीमान श्रीमती भन्दै खेल्ने गर्छ। अझ तँ त म त ठुलो भएपछि सुषमासँगै बिहे गर्ने हो बा भनेर मलाई भन्थिस्। त्यही भएर दुर्गासँग मैले बाचा गरेको थिएँ।
बुवा, त्यो सानोको कुरालाई लिएर अहिले ठुलो भएपछि तनाव नदिउँ न। त्यतिखेर हामी सानो थियौँ, के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने हाम्रो सोच्न सक्ने क्षमता थिएन। अहिले हामी दुईजनै ठुलो भइसक्यौँ, हाम्रो मन दिमाग सबै परिपक्व भइसक्यो।
भयो होला, तर त्यो सुषमा पाउनै भनेर पर्खेर बसिरहेको छ। उसलाई कस्ता कस्ता केटाहरूको कुराहरू आएका थिए, तर ऊ अभि बाहेक म कोहीसँग पनि बिहे गर्दिनँ भनेर आजसम्म तँलाई नै पर्खेर बसिरहेकी छ।
सुषमाले मलाई पर्खेर बसेकी थिए। Happy birthday to you, happy birthday to you, happy birthday to my dear friend Sushma.
Thank you so much. अनि फुल दिएर मात्र हुन्छ? खै त मेरो गिफ्ट?
ए बाबा, जन्मदिनको उपहार हो, त्यतिकै दिन्छु त। पहिला आँखा बन्द गर अनि मात्रै दिन्छु।
ल
ल अब आँखा खोल।
खोलौँ? साँच्ची
साँच्ची
तैँले मेरो लागि सुनको औँठी ल्याएको? कहाँबाट ल्याइस् यत्रो पैसा?
तेरो लागि त म जहाँबाट नि ल्याउँछु नि।
Thank you so much Abhi. भाउजू, ए भाउजू, कस्तो नसुनेको के?
के भयो नानी?
मेरो सुनको औँठी खै? त्यही कोठामा राखेको थिएँ, छैन। कहाँ छ मेरो सुनको औँठी?
तपाईँको सुनको औँठी मलाई के थाहा?
तपाईँलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ? मेरो कोठा सफा गरेर तपाईँ छिरेको होइन? अनि यो घरको राखन धरनको विषयमा तपाईँलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ के?
धरो धर्म नानी, मैले तपाईँको सुनको औँठी देखेको पनि छैन। यदि देखेको मात्र भए पनि आजको रातै कट्न नपाउँ। मैले तपाईँको कोठा सफा गर्दाखेरि जे भेटे पनि कि त खाटमा कि त टेबलमा राखिदिने गरेको थिएँ, तर मैले सुनको औँठी देखेको छैन।
अँ, यसरी कसम खाएर धर पाउला भन्ठानेको होला। म त मरिगए नै छोड्दिनँ। त्यो औँठी मेरो लागि कति महत्त्वपूर्ण थियो थाहा छ तपाईँलाई?
नानी, त्यतै कोठातिर कता परेको होला, जाउँ न बरु खोजौँ। आउनु, म पनि खोज्न सहयोग गर्छु।
कतिचोटि खोज्ने के, मैले खोजिसकेँ, छैन।
के भयो के भयो?
आमा, हेर्नु न मेरो सुनको औँठी नै हरायो। मैले त्यही कोठामा राखेको, मलाई राम्रोसँग याद छ। अहिले कति खोजिसकेँ भेट्दै भेट्दैन। मेरो कोठा सफा गर्न छिर्ने यही भाउजू हो। यिनले नचोरे अरू कसले चोर्छ के?
आमा, धरो धरो मैले नानीको औँठी देखेको पनि छैन।
यसैले चोरी के होला नि? यसले नचोरे कसले चोर्छ? जे पनि चोरेछ, माइत पुऱ्याएको छ। छोराले कमाएको पैसा पनि माइतै पुऱ्याएको छ, घरमा केही भयो भने माइतै पुऱ्याएको छ। यसलाई त आज चोर्ने काहीँ नभए कि होला छियै खाएको त के गर्नु?
सुषमा मसँग बिहे गर्छु भनेर पर्खेर बसेकी रहेछ। यो कुरा मलाई किन सुषमाले भनिन? बिचारी मैले पो उसलाई बुझ्न नसकेको रहेछु। अघि अनुसँग मलाई देख्दा कति मन दुख्यो होला उसको। मलाई माफ गरिदिए सुषमा, मैले तँलाई बुझ्नै छैन। अब पछुताएर पनि त सम्भव छैन। अनुलाई मैले वचन दिइसकेको छु। उसको सबै कुरा बुझेर पनि मैले उसलाई साथ दिइनँ भने मलाई पाप लाग्छ। हुन त तँलाई पनि मैले सानो हुँदा बाचा गरेको रहेछु। भाँडाकुँडी खेल्दाको बाचा भाँडाकुँडीमै सीमित भयो। मलाई माफ गरिदिए सुषमा।
के गर्दै हुनुहुन्छ?
म यत्तिकै बसिरहेको, अनि तिमी?
म पनि यत्तिकै हजुरलाई सम्झेर बसिरहेकी। आज म धेरै खुसी छु। अभि हजुर जस्तो ज्ञानी मान्छे जिन्दगीमा पाएकी छु।
तिमीभन्दा म धेरै खुसी भएको छु अनु। आफूले वर्षौँदेखि मन पराएको मान्छे आज मेरी भएकी छौ। साथै केही कुराले दुखी पनि भएँ। आज एकदम छटपटी भइरहेको छ।
के भयो भन्नु न मलाई।
त्यस्तो केही पनि होइन, भेट्न भनौँला।
त्यसो भए आउनु न त माथि डाँडामा भेटौँ।
हस्। हेलो,
तैँले मेरो फोन किन नउठाएको?
म बिजी थिएँ त्यही भएर।
सुन्न, तँ एकछिन मलाई भेट्छस्?
ला, भेट्न त हुन्थ्यो सुषमा, अहिले म घरमै बिजी छु, फुर्सदमा भेट्छु नि है।
हुन्छ, तेरो फुर्सद मिलेपछि फोन गर्न है।
हस्।
म एकैछिन देवीथानतिर पुगेर आउँछु, त दाउरा चिरिसकेर गोठको काम गर्दै गर है।
ठिक छ। अनि दिदी सुन्नु, अर्को हप्तादेखि मेरो इक्जाम छ, केही नतिरेको कारणले पासै पाएको छैन। अरू सबैले तिरिसके, मेरो मात्रै बाँकी थियो।
एक दुई दिन पक्न, मैले देवीथाने माइला काकासँग कुरा गरेकी छु, उहाँले दिनुभयो भने तेरो फी चाँडै तिरौँला है।
काकाले पहिलेको ऋण नतिरी दिनन् भनेका छन् अरे। ऋणै त लिएको हो नि, गाउँभरि मन परी भन्दै हिँडेका रहेछन्, फेरि देलान् र।
म छु त, किन चिन्ता गर्छस् के? अब उहाँले ऋणै दिनु भएन भने त्यही भैँसी बेचेर भए पनि तेरो फी तिरिदिन्छु, अनि ती माइला काकाको ऋण पनि साउ ब्याचै गरेर चुक्ता गरिदिउँला।
यही एउटा भैँसी छ र त दुध बेचेर घर धानिरहेको छु। यही भैँसी पनि बेच्यो भने कसरी घर चलाउँछु दिदी?
अहिलेसम्म त कसरी हुर्केर पढेर बढेको छस्, हो त्यसरी चलाउँछु। हामीलाई बुवा आमाले छोडेर जाँदा त जम्मा 3 वर्षको थिइस्। तँलाई आमाले झै पिठ्यौमा च्यापेर त एक्लै घर धानेको थिए भने अब त लाठे भाइ मेरो साथमा छस्। किन पिर गर्छस् हँ? ऋण जाबो त लाग्दै गर्छ, बिस्तारै तिरौँला नि, बस दिन नलागोस्। तँलाई तेरो साथीहरूले चाँडो फी बुझाउँदा र तैँले ढिलो बुझाउनु पर्दा तँलाई अप्ठ्यारो लागेको होला, म बुझ्छु भाइ। अब पैसा न त हो, ढिलो चाँडो भइहाल्छ नि। अब कलेजमै उधारो मागेर तेरो परीक्षा दिनु परेको छैन क्यारे, चिन्ता नगर, पैसाकै कारण तेरो परीक्षा रोकिँदैन।
मलाई ढिलो फी तिरेर अप्ठ्यारो लागेको छैन दिदी, इक्जाम नजिकै आइसक्यो त बिर्सेलिस् के भनेर सम्झाइदिएको मात्रै हो।
ल के ल, मैले सम्झेँ, अब खुरुक्कन काम गर, म गएँ है।
हुन्छ।
अनु?
अभि किन ढिला आउनु भएको? मैले हजुरलाई कुराएको पैँची लिनुभएको र?
होइन नि अनु, तिमी छिटो आइपुगेछौ, म त तिमीले बोलाउनु साथ निस्केको।
सायद होला, मलाई हजुरसँग भेट्न एकदमै मन लागेको थियो, त्यसैले खुसी भएर चाँडै आइपुगेछु। अँ साँच्ची, हजुरलाई के कुराले दुखी बनायो भन्नुहोस् त?
नाइ अनु, म एकदमै खुसी छु।
अनि अघि त दुखी छु भन्नुभएको होइन, कतै मेरो कारण?
होइन होइन, तिम्रो कारण कसरी दुखी हुन सक्छु म? तिमी त मेरो संसार हो। तिमी मेरो जीवनमा आएदेखि म एकदमै खुसी छु।
तपाईँ पनि मेरो जीवनमा प्राण बनेर आउनु भएको छ। पहिलोचोटि मैले हजुरलाई मेरो मनमा सजाएको छु। मैले गरेको विश्वासलाई कहिले पनि हजुरले विश्वासघात नगरिदिनुहोस् है।
तिमी ढुक्क हो अनु, तिमीले सजाएको सपनालाई धोका हुन दिन्न।
अभि मेरो एउटै मनलाई कतिचोटि जित्नुहुन्छ कि?
नियतवश तिम्रो मनलाई जित्न खोजेको होइन, तिमी भित्र भएको डरलाई भगाउन खोजेको। साँच्ची यसपालि अनिसको फिस कति आएको थियो? अनिसको फी 7500 आएको रहेछ। मैले कलेजमा गएर पेमेन्ट पनि गरिसकेँ।
अभि तपाईँ किन यस्तो? तपाईँलाई मेरो हरेक घरायसी कुराहरू कसरी थाहा हुन्छ भन्नुहोस् त? तपाईँ किन मेरो जिन्दगीमा यति धेरै अमूल्य बनेर आउनुभएको? कतै मैले तपाईँलाई गुमाउनु त पर्दैन नि?
पर्दैन अनु, तिमी त मेरो जीवन हौ। तिम्रो हरेक कुराको महसुस गर्न सक्छु म। सुख दुःख हर परिस्थितिमा तिम्रो साथमा म छु।
अहिले म घरमै बिजी छु, फुर्सदमा भेट्छु नि है।
नानी, के गर्नुभएको यस्तो माझेको भाँडा सबै छरेर?
के भयो त? उठाएर फेरि माझे हुँदैन? तपाईँलाई कसले भनेको थियो मान्छे हिँड्ने बाटोमा भाँडा तेर्साएर राख्नु भनेर? ठिक्क पर्यो तपाईँलाई। साँच्ची भाउजू, मैले तपाईँलाई भनेको थिएँ नि 5000 भनेर, दिनु त मलाई।
नानी, साँच्चीकै अहिले पैसा छैन। तिर्नै पर्ने चर्को ब्याजको पैसा लिएको थियौँ, त्यही तिरिदिएँ। दाइले अर्को महिना पैसा पठाउँदा बित्तिकै सबैभन्दा पहिला तपाईँलाई पनि दिन्छु नि है।
महिना दिनसम्म कुर्न सक्दिनँ म। मलाई अहिले पैसा चाहिरहेको छ, तपाईँले महिना दिनपछि दिएर के अर्थ भयो? मैले भनिदिएको छु, मलाई कसरी हुन्छ आजै पैसा चाहियो। अब यहाँ साथमा पो छैन होला त, माइतमा टन्न राख्न दिया होला नि, त्यहीँबाट ल्याएर दिए हुन्छ त। अनि मलाई अभिले उपहार दिएको औँठी पनि कहाँबाट चोरेको हो त्यहीँ लगेर राखिदिनु। मलाई राम्रोसँग थाहा छ त्यो औँठी तपाईँ बाहेक अरू कसैले चोरेको होइन भनेर।
भाउजू के भयो तपाईँलाई? भन्नु न भाउजू, के भयो? सुषमाले के भने हो?
नानीको औँठी हरायो रे बाबु। धरो धरो मैले चोर्नु त के, उहाँको औँठी देखेको धरी पनि छैन। अब त यो घरमा जे हराए पनि मैले नै माइत लगी भनेर आरोप आउने भयो। आजसम्म मैले अरूको सियो धरी त चोरेको छैन, आफ्नै नन्दको औँठी किन चोर्नु पर्थ्यो होला र?
सुषमा, आजभोलि त किन बढी बाँकी हँ? भाउजूलाई किन नाना थरी आरोप लगाउँछस्?
तँलाई चाहिँ के को खाँचो हँ? मेरो औँठी हरायो त मैले हरायो पनि भन्न पाउँदिनँ। मेरो औँठी त्यो भाउजू बाहेक अरू कसले चोर्छ भन त? त्यो औँठी मलाई अभिले जन्मदिनमा उपहार दिएको थियो। त्यस्तो महत्त्वपूर्ण औँठी हराउँदा मलाई कस्तो भएको होला?
अनि तेरो औँठी भाउजूले नै चोर्नु भयो भने के प्रमाण छ? भाउजूले चोर्नु भएको थपाएर आरोप लगाएको कि त्यत्तिकै शङ्काको भरमा?
दाइले कमाएर पठाएको पैसा त खुरु खुरु माइती ओसार्ने मान्छेले सुनको औँठी पाएपछि छोड्ला नि त। धेरै भाउजूको सपोर्ट गरेर मसँग बाँच्न नआइज है।
होइन, तेरो अलिकति पनि दिमाग छैन? दाइ विदेश गएको ऋण तिर्नु भएको भाउजूले, हाम्रो घरको सम्पत्ति लगेर सित्तैमा माइतीलाई दिनुभएको होइन। अलि बुझेर बोल।
बोबो, तँ धेरै दुधको साक्षी बिरालो नबनाई पड्काइदिउला नि फेरि। पागल जस्तो बेहोरा देखाउँछ। त्यो भाउजूले तँलाई खुरु खुरु पैसा दिन्छन् होला, त्यही भएर तिनको सपोर्ट गरेर मसँग बाँच्न आएको होइन त।
नानी, भइगयो, तपाईँहरू नबाज्नु। यी घरमा केही दुख बिमार पर्छ कि भनेर 5000 साँचेर राखेको थिएँ, लाउनु एकछिन तपाईँको काम चलाउनु।
रहेछ त पैसा, मलाई जानी जानी दिन नखोज्नु भएको होइन? अब यसै गरी मेरो औँठी पनि फिर्ता दिने। आमा,
वाइ के भयो?
भाउजूले नि हामीलाई झुटो पो बोलेर रहेछ पैसा छैन भनेर। यहाँ हेर्नु त 5000 मलाई अहिले भर्खर देखिन्।
ए भनेपछि त्यसले जाना जान तँलाई पैसा नदेखि रहेछ है। उहाँ विदेशमा मरि मरि कमाउने मेरो छोरो यहाँ पैसा मुठ्याएर बस्ने थियो। त्योभन्दा त मैले जानेको छु, अब यसलाई के गर्नुपर्छ।
आमा, सबैजनाले किन भाउजूलाई नै खेद्नु परेको? भाउजूले घरमा दुख बिमार पर्छ भनेर राखेको पैसा यसको जिद्दी सहन नसकेर दिनुभएको। यसले पैसा पाउनु त पाइहाल्यो नि, फेरि किन भाउजूलाई नै टोक्नु पर्यो?
तँ किन बढ्ता बढ्ता बोलिरहेछस्? मैले तँलाई अघि त एउटा भनेको छु बढ्ता नबोल भनेर। काहीँ नभएको भाउजूको सपोर्ट गर्न पर्ने तँलाई। चुप लाएर बस, केही पनि नबोल बढ्ता। तँलाई किन चासो गर्नु पर्यो?
किन चासो पर्दैन? मैले पनि भाउजूलाई तैँले जस्तै हेप्नु पर्ने? हतपार नगरे सुषमा, हतपार नगरे सुषमा। तैँले यो गरेको व्यवहार भाउजूले दाइलाई सबै कुरा विदेशमा सुनाइदिनु भयो भने के हुन्छ? अलिकति सोचा छस्?
किन फोन गर्नु थाले दाइलाई? विदेशमा भएको मान्छेलाई फोन गरी गरी कुरा लगाएर परिवार फुटाउन नखोज्नु है भाउजू, भनिदिएको छु।
हेर दुर्गा, पहिलो कुरो दुई परिवारको बिचमा साईनो गाँसिनको लागि कुटुम्ब मिल्नुपर्छ। अब हाम्रो कुटुम्ब त मिलि नै हाल्छ। दोस्रो कुरा संस्कारको आउँछ। जहाँसम्म मलाई लाग्छ सुषमा संस्कारी नै छे। बरु अभिले पो बिहे गर्न अलि हतार गरिरहेको छैन, तर मेरो घर छोरी मान्छे नभएर नर्क जस्तै भएको छ। त्यो अभिलाई म जसोतसो मनाउँछु, तर यो विषयमा सुषमाले चाहिँ के भन्छन् त? म चाहिँ त्यो सुषमाको कुरो बुझ्न आएको।
सुषमाले त बाबुसँग साईनो गाँस्नको लागि नाइ त भन्दै भन्दिन नि हजुर। त्यो त हजुरलाई नै थाहा भएको कुरा हो। कति राम्रो राम्रो परिवारबाट सुषमालाई माग्न आएको थियो, उसले बाबुलाई नै कुरेर बसेकी छे।
त्यही त, यो कुरो मैले त्यसलाई पहिले एकचोटि भनेको थिएँ, मक्क पर्थ्यो मोरो। तर त्यसले त यो कुरो सम्झेकै रहन्छ नि।
हुन त बच्चा केटाकेटीमा कबुलेको कुरा हो, अहिले ठुलो भएर बिर्सिनु त स्वाभाविकै हो। सुषमाले त बिर्सेकी छैन। बाबुको पढाइ नसकुन्जेल सुषमाले दिन गनेर बस्थे। अब त बाबुको पढाइ सकेर पनि आइसक्यो क्यारे। यिनीहरूको बिहे गर्ने उमेर पनि ठिक्क भइसकेको छ। अब किन ढिला गर्ने हजुर?
अब मङ्सिरकै महिना छ, सायद पनि खासै पर्खिन परेन। अब एकचोटि केटा र केटीले सँगै राखेर कुरो बुझ्न पाए सायद जुरैहाल्नुहुन्थ्यो। आहा, कस्तो मिठो यो सुषमाको त हातै मिठो। हरेक बिहान बिहान यसै गरी मिठो चिया खान पाए कस्तो। के छ विचार? बढाउँ बिहेको कुरा अघि?
किन चुप छस् दिदी? भन्न, काकाले के सोध्दै हुनुहुन्छ? कि त राजी छैनस्?
त्यस्तो केही पनि होइन।
अब छोरी मान्छेको जात विवाहको कुरो चलेपछि अलिअलि त लजाइहाल्छन् नि। यो त उनीहरूको गुणै हो।
जे भए पनि सानैदेखि सँगै खाई खेली हुर्केका, राजी नहुने त कुरै भएन नि। कि राजी छैनौ? राजी छैन चाहिँ भन्न पाउँदैनौ नि है। तिमीले यत्तिका वर्ष त्यो अभिलाई कुरेर बसेको कुरा मलाई थाहा छ।
अनि काका, अभि दाइ पनि दिदीसँग बिहे गर्नको लागि तयार हुनुहुन्छ?
यसलाई त म जसरी पनि फलाइहाल्छु नि, त्यसको के कुरा भयो?
काका दर्शन।
दर्शन नि।
सुषमा, के गरौँ? बिहेको कुरा अगाडि बढाउँ?
आमा, अभि र म पहिला सल्लाह गर्छौँ।
ए अझै तिमीहरूको सल्लाह पो गर्न बाँकी छ? ल गर गर, मजाले सल्लाह गर।
हस्।
हजुर।
अनु, के गर्दैछौ तिमी?
म त बारीमा कोदो टिप्दैछु।
अनि अनिस खोइ त?
अनिस कलेज गएको छ।
सुन न, मलाई तिमीसँग भेट्न एकदमै मन लागेको छ।
ला, म त बारीमा कोदो टिप्दैछु नि, अहिले कसरी भेट्नु? काम सकेपछि भेटौँला नि, हुन्न? ला, मैले अहिले भेट्दिनँ भनेको रिसाएर फोन काट्नु भयो जस्तो छ। फोन गरेर अहिले भेटौँ भन्छु। अभि, तपाईँ यहाँ? तपाईँलाई कसरी थाहा भयो म यहाँ काम गर्दैछु भनेर?
थाहा भइहाल्छ नि, मनको वरिपरि बसेको मान्छेलाई खोजिराख्नुपर्छ र? अब त तिमी मदेखि दूरीले जति टाढा भए पनि सजिलै आइपुग्छु।
होला खुबै। अनि बोल्दा बोल्दै कुरै नसकिकन फोन चाहिँ किन काट्नु भएको नि?
तिमीलाई अहिले भेट्न फुर्सद छैन भने त्यसैले मलाई भेट्न मन लागेको थियो, यहीँ आएँ। यहाँ आउँदा तिमीलाई केही फरक त पर्दैन नि?
नाइ नाइ, केही फरक पर्दैन। तपाईँ यहीँ आउनुभयो एकदमै राम्रो भयो। मैले तपाईँलाई भेट्न पाउँदिनँ भनेको थिएँ, त्यही भएर तपाईँ रिसाउनु भयो कि भन्ठानेको थिएँ, तर होइन रहेछ। तपाईँ यहाँ नआउनु भएको भए म त तपाईँकै घर आइदिन्थेँ।
जाने हो त मेरो घरमा? बुवाले पनि बुहारी चाहियो भन्दै हुनुहुन्छ के?
खुब ठट्टा नगर्नु है।
ठट्टा गरेको होइन अनु, बुवाले घरमा बिहे गर भनेर हैरान पार्नु भएको छ। त्यसैले साँच्चीकै तिमीसँग भेटेर यो विषयमा कुरा गर्न चाहन्थेँ म।
अभि, तपाईँलाई मेरो बारेमा सबै कुरा थाहा छ त। भाइ सानै छ, बिचरा उसको पढाइ पनि त सकेको छैन। अनि यस्तो अवस्थामा कसरी सम्भव छ भन्नुहोस् त? त्यसलाई सानैदेखि म एक्लैले हुर्काएर बढाएर अहिले पढाउँदैछु। अनि म आफ्नो जिम्मेवारीदेखि कसरी टाढा भाग्न सक्छु? कम्तीमा भाइले 12 पास त गरोस्, त्यसपछि उसैले सानोतिनो जागिर त गर्न सक्छ।
त्यसपछि हामीले बिहेको बारेमा सोचौँला नि, हुन्न?
म त तिमीले जति समय भने पनि पर्खिन तयार छु अनु, तर यो कुरा मान्न बुवा तयार हुनुहुन्न। तिमीले मसँग बिहे गर्न मानेनौ भने बुवाले अर्कै केटीसँग मेरो बिहे गरिदिनुहुन्छ। खासमा भन्ने हो भने म घरमा आएदेखि नै बुवाले बिहेको लागि मलाई दबाब दिइरहनु भएको छ।
अनि तपाईँ अरूसँगै भए पनि बिहे गर्न तयार हुनुहुन्छ?
के गरौँ म अनु, बुवाको वचन पनि त काट्न सक्दिनँ नि। उहाँको खुसीभन्दा माथि केही छैन मेरो लागि।
अभि, तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ अचानक? यस्तो कुरा त तपाईँले पहिले नै भन्नु पर्थ्यो होइन र? दुई दिनको खुसी भनेर मेरो जिन्दगीमा किन आउनुभयो? म जे थिएँ त्यसैमा खुसी थिएँ नि, होइन र?
लौ हेर त, किन रोको? म त तिमीले के भन्छौ भनेर मजाक गरेको।
चुप लाग्नु सोचो मान्छे, यस्तो कुरामा नि मजाक गर्ने हो त? मजाक गर्दा अरूको दिल दुख्यो भने बोलेको कुरा पुग्छ नि। जानु, तपाईँसँग त बोल्दिनँ।
अनु, साँच्चै रिसाएको तिमी मसँग?
रिसाएको म बोल्दिनँ अब।
रिसाउँदाखेरि कति राम्रो देखिएकी, अब योभन्दा बढी रिसाउँदै नपाए है। सुषमा,
अभि, तैँले मसँग किन भेट्न खोजिरहेको छैनस्?
अस्ति तैँले फोन गर्दाखेरि म व्यस्त थिएँ, त्यसैले।
व्यस्त भइहाल्छस् नि, आफूले मन पराएको मान्छे जीवनमा पाएको छस्, मसँग किन भेट्थिस् र? म को नै हो र तेरो?
त्यस्तो नभन्नु सुषमा, त त मेरो मनको साथी होस्, त मेरो लागि सधैँ प्रिय छेस्। आफै बहाना बनाएर मलाई टाढा बनाउन नखोज्न।
टाढाको त तैँले मलाई बनाइस् अभि, तँ त मेरो लागि सधैँ खास थिइस् र खास हुनेछस्। तर दुईजनाको साइनोमा एकजना थपेर तीन हुन्छ। जो भए पनि एक न एकजना टाढी नै पर्ने रहेछ। त खुसी छस् नि अनुसँग? भन्न अभि, खुसी छस् नि?
खुसी छु सुषमा, कहीँ कतै दुखी पनि छु। मान्छेको गन्तव्य पनि अचम्मको हुँदो रहेछ। हिँड्दै जाँदाखेरि दोबाटो हुन्छ भन्ने कुरा पत्तै पाइनँ मैले। जब दोबाटोमा पुगिन्छ अनि मात्रै अलमल्ल पार्दो रहेछ। सधैँ हिँड्ने बाटोलाई ख्याल नगरी नयाँ बाटो रोजेँ मैले। आफूले रोजेको बाटो हिँड्न पाउँदा खुसी छु, तर कता कता पुरानो बाटोले पर्खिरहेको छ कि भनेर फर्किन मन लाग्छ।
भयो, अब नफर्की। जुन बाटोमा हिँडेको छस् त्यही बाटोमा मनलाई दोधार नपारिकन हिँड। तँ खुसी भएको नै मलाई मनपर्छ।
सुषमा, तैँले मलाई पर्खेकी थिइस्, किन भनिनस्?
भन्ने मौका दिस् त नि। हुन त गल्ती मेरै थियो, मैले तँलाई माया गरेँ। माया गर्नु मात्र काफी हुँदैन रहेछ, मायालाई बाहिर देखाउन पनि जान्न पर्ने रहेछ।
अब म के गरौँ, तँ आफै भन् सुषमा।
केही गर्नु पर्दैन, अनुसँग बिहे गर र तिमीहरू दुईजना खुसी भएर नयाँ जीवनको सुरुवात गर। म त तेरै खुसीमा रमाउँछु।
अनु अहिले बिहा गर्न तयार छैन, भाइ पढ्दैछ, म जिम्मेवारीबाट भाग्दिनँ भन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ? काका आज तेरो र मेरो बिहेको कुरा लिएर घर आउनु भएको थियो। आमा र काकाको कुरा अनुसार बिहे आजै फिक्स हुन लागेको थियो। मैले अभिसँग सल्लाह गर्छु भनेर कुरा रोकिदिएँ। त केही पिर नलि अभि, म आमा र काकालाई आफै बिहे गर्न राजी छैन भनिदिन्छु।
अनि दुर्गा काकी र मेरो बुवाको सम्झी सम्झिनी हुने बाचा के हुन्छ?
तँलाई यो कुरा पनि याद छ?
बुवाले भन्नुभएको, तैँले मलाई नै कुरेर बसेको कुरा पनि बुवाले नै सम्झाउनु भएको।
तँलाई चाहिँ बच्चामा मसँग गरेको बाचा केही पनि याद छैन अभि?
याद छ सुषमा, तर बच्चामा गरेको बाचाले यसरी मन पोल्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिइनँ। मलाई माफ गरिदिए सुषमा।
भयो, माफी माग्नु पर्दैन। माफी नै माग्नलाई तैँले के नै अपराध गरेको छस् र? त चिन्ता नगर अभि, काकालाई म आफै तँसँग बिहे गर्दिनँ भनेर भनिदिन्छु। बरु तँ अनुसँग बिहे गर, काकालाई घर सम्हाल्ने मान्छे चाहिएको छ।
हस्, मैले अनुसँग बिहे गर्दा त दुखी त हुन्न नि?
आइज, बाहिर आइज। पैसा छ कि छैन? पैसा छ कि छैन? पैसा छ कि छैन? पैसा पैसा दिन्छस् कि दिँदैनस्? पैसा दिन्छस् कि दिँदैनस्? पैसा दिन्छस् कि दिँदैनस् अन्त? पैसा पैसा दिन्छस् कि दिँदैनस्? पैसा दिन्छस् कि दिँदैनस्? जहिले माग्दा पैसा पैसा छैन, पैसा छैन भन्छस्? पैसा पैसा छैन भन्छस्? पैसा
कसरी दिनु तँलाई?
मलाई पैसा अहिले चाहियो, पैसा अहिले चाहियो, पैसा अहिले चाहियो।
पैसा दिन्छस् दिँदैनस्? दिन्छस् कि दिँदैनस्?
छैन, मसँग पैसा छैन।
पैसा चाहिँ दिन्छस् कि दिँदैनस् त भन त। पैसा पैसा दिन्छस्, पैसा चाहिँ दिन्छस् कि दिँदैनस्? पैसा।
के भएको बिर्खे दाइ, तपाईँ किन कुट्नु भएको सुन्तलीलाई?
मैले योसँग राम्रो मुखले पैसा मागिराखेको छु, लोभिनी काहीँ नभए कि पैसा जति सबै पोल्टामा राखेर लुकाउँछ, मेरै सम्पत्तिमा रजाइ गरेको यो चाहिँ।
पैसा नै छैन त कसरी दिनु पैसा मैले तपाईँलाई? अलिअलि जम्मा गरेर राखेको पैसा सबै रक्सी खाएर सकायो, कहाँ छ र दिनु पैसा?
जहाँबाट हुन्छ जसरी हुन्छ मलाई पैसाले, नत्र तेरो त्यो तिलरी लिएर आइज, त्यही बेचेर भए पनि म रक्सी खान्छु।
बिर्खे दाइ, तपाईँ कतिसम्मको नामर्द छोरा मान्छे हो? रक्सी खानालाई स्वास्नीको तिलरी बेच्छु भने अलिकति लाज लाग्दैन? अझ होइन भनेर दुई जुकी श्रीमतीलाई कुट्नु कुन मानवताले दियो?
हाम्रो घरायसी मामलामा त धेरै जान्ने नहो है राधा। तँलाई पो तेरो बुढाले विदेशबाट टन्न पैसा पठाएको छ र बसी बसी घिचे घिचेस्, मलाई कसले दिन्छ पैसा? ऐ त्यो तिलरी लिएर आइज, त्यही बेचेर भए पनि म रक्सी खान्छु। होइन छ भनेको सुन्दिनस्, लिएर आउँछस् कि आउँदिनस्?
बिर्खे दाइ छोड्नु त।
छोड्न, लिएर आउँछस् कि आउँदिनस्? जा छिटो छिटो जा भनेको।
पक्कै हान्ने कि छोड्नुहुन्छ?
मेरो श्रीमतीको पक्ष लाएर तैँले मलाई थर्काकी होइन? देखाउँछु, हेर्दै जा।
हेर्छु म पनि। खुब स्वास्नी कुटेर आफूलाई बहादुर ठाने होला होइन?
दिदी धन्न तपाईँ समयमा आउनुभयो, नत्र भने त मार्थ्यो यो जनाइले मलाई।
सुन्तली, तिमी यस्तो अवस्थामा हिंसा सहेर यहाँ नबस, उतै माइत गएर बस बरु। अनि यो पेटको बच्चालाई पनि उतै जन्म दिनु। यी बिर्खे दाइ अलि सुध्रेसी मात्रै हो, के थाहा बच्चा जन्मेपछि चेत पलाउँछ कि।
बच्चा त खेर गइसक्यो नि दिदी, जडाए रक्सी खाएर फिट्टु भएर आएपछि छोड्दैन त, के गर्नु मैले?
पठै कति निर्दय हुन सक्छन् है मान्छेहरू। पशुको पनि बरु योभन्दा बढी चेतना हुन्छ होला।
सुषमा।
ए अनु, तिमी यतै थियौ?
बस न।
नै राखेर। अनु, म तिमीसँग अभिको विषयमा सल्लाह गरौँ कि भनेर आएँ कि।
कस्तो सल्लाह भन न?
तिमीलाई अभिले बिहेको प्रस्ताव राखेको थियो।
ए यत्तिकै मजाक गरेर बिहे गरौँ के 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 भन्दै हुनुहुन्थ्यो।
उसले मजाक गरेको होइन अनु, साँच्चीकै प्रस्ताव राखेको। तिमीले अस्वीकार गरिसकेपछि मजाक भनेर टारिदिएछ। अभिलाई उसको बुवाले बिहे गर भनेर एकदम धेरै दबाब दिइरहनु भएको छ। आज श्रीधर काका हाम्रो घर आउनुभएको थियो। घरमा छोरी मान्छे नभएर नर्कसरी भयो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसैले अभिको प्रस्तावलाई स्वीकार गर अनु, अनि अभिसँग बिहे गरेर त्यो घर सम्हालिदेऊ। तिमीलाई अभिले धेरै माया गर्छ।
तर यो सब तिमी किन भनिरहेकी छौ सुषमा?
अभि मेरो बच्चैदेखिको साथी हो, त्यसैले उसको परिवार र हामी अलि नजिक नै छौँ। मैले श्रीधर काकाको इच्छा पुरा गरिदिन तिमीलाई अनुरोध मात्र गरेकी हुँ। बाँकी तिम्रो विचार, के तिमी उसलाई माया गर्दिनौ?
म अभिलाई धेरै माया गर्छु सुषमा। सायद मैले जति माया उहाँलाई अरू कसैले पनि गर्न सक्दैन होला। उहाँले पनि मलाई अथाह माया गर्नुहुन्छ। लाग्छ कि उहाँको बुवापछि सबैभन्दा धेरै माया अभिले मलाई नै गर्नुहुन्छ। तर हेर न, यो घरको खम्बा भनेकै मै हुँ। भाइ सानै छ, ऊ पढ्दैछ, अनि म बिहे गरेर गइसकेपछि मेरो भाइको जिम्मेवारी कसले पुरा गरिदिन्छ?
इच्छाको अगाडि उपाय हुन्छ अनु। तिमी बिहे गरेर टाढा जान पर्ने पनि त होइन। तिमीले बिहेपछि पनि आफ्नो भाइको कर्तव्य पुरा गर्न सक्छौ। यसै पनि अभि सहयोगी भावनाको मान्छे छ, भोलि तिम्रो जिम्मेवारी उसैले सम्हालिहाल्छ नि।
तिमीले अभिलाई साँच्चीकै गहिराइमा चिनेको रहेछौ सुषमा। सायद तिमीहरू बच्चैदेखिको साथी भएर होला। अभि तिमीले भनेको जस्तै साँच्चीकै सहयोगी भावनाको हुनुहुन्छ। मेरो परिस्थिति सबै बुझेर अस्ति थाहै नपाइकन अनिसको कलेजको फी तिरिदिनु भएछ। यस्तो बुझ्ने र माया गर्ने जीवनसाथी हर कोहीले पाउँदैन सुषमा।
तिमी भाग्यमानी रहेछौ अनु, जसले अभि जस्तो माया गर्ने मान्छे जीवनसाथी पाउने भयो। त्यसैले मनमा धेरै कुरा नखेलाइकन अभिसँग बिहे गर। तिमीले बिहेको लागि हुन्छ भनिदेऊ भने मेरो अभि धेरै खुसी हुन्छ।
हुन्छ, म एकचोटि भाइसँग सल्लाह गर्छु।
हस्, म जान्छु ल।
अभि तैँले मलाई दिएको उपहार हराएर पनि फेरि भेटियो, तर तँ नै मेरो जीवनबाट हराउँदै हराउँदै गए। अब यसको कुनै पनि अर्थ छैन। अब यो मैले राखेर राख्दिनँ म। तँलाई भेटेपछि यो तँलाई फिर्ता दिन्छु।
अभिले तेरो जन्मदिनमा कति मायाले दिएको उपहार किन फिर्ता गर्छेस्? फिर्ता गर्नु पर्दैन। अभिले अझै पनि तँलाई माया गर्छ, अनि आफूलाई माया गर्ने मान्छेले दिएको उपहार कहाँ फिर्ता गर्छन्? सम्हालेर पो राख्छन् त लाटी। होइन सुषमा, उपहार फिर्ता दे।
त्यस्तो धोकेबाजले दिएको उपहार किन राख्छेस्? तेरो मायालाई कहिले बुझ्यो त्यसले? तँ भने यतिका वर्षसम्म त्यसको लागि भनेर कुरेर बसिस्, तर त्यसले अर्कालाई रोजेर तँलाई धोका दियो। अभिले तँलाई धोका दिएको छैन सुषमा, बस तेरो माया बुझ्ने मौका मात्र नपाएको हो। बिचारा अभि अहिले कति धेरै तनावमा होला। त विश्वास गर, उसले तँलाई धोका दिएको छैन। अभि धोकेबाज हो सुषमा, अभि धोकेबाज होइन सुषमा, अभि धोकेबाज हो सुषमा, अभि धोकेबाज होइन सुषमा, अभि धोकेबाज होइन सुषमा, अभि धोकेबाज नै हो सुषमा, धोकेबाज नै हो सुषमा।
नानी, के भयो तपाईँलाई? किन रुनु भएको? के भयो भन्नु त?
मलाई अभिले धोका दियो।
अभिले धोका दिनुभयो रे? अनि बिहान श्रीधर काका तपाईँ र अभिको बिहेको कुरा लिएर आउनु भएको थियो होइन र?
काकालाई पनि यो विषयमा केही पनि थाहा छैन। म अभिसँग बिहे गर्दिनँ भाउजू। अभिले अनुलाई माया गर्छ, मलाई होइन। उनीहरू दुईजना प्रेममा छन्।
त्यस्तो भनेर कहाँ हुन्छ? अर्काको चेलीबेटीलाई यत्रो लामो समयसम्म पर्खाएर अरूसँग प्रेम गर्न बिहे गर्न पाइन्छ? तपाईँ चिन्ता नगर्नु नानी, म सम्झाउँछु बाबुलाई।
अब छोडिदिनुहोस् भाउजू, मैले मात्र उसलाई कुरेर बसेकी हुँ। उसलाई त थाहा पनि छैन मैले उसलाई कुरेर बसेकी थिएँ भनेर। अब समय एकदम ढिला भइसक्यो।
केही पनि ढिला भएको छैन। अनु अभिको जिन्दगीमा भर्खर आएकी होइन्। तपाईँहरूको त सानो बच्चैदेखिको प्रेम हो। यसरी आफूलाई कमजोर बनाएर हार नखानुहोस् नानी, म छु तपाईँको साथमा। अनु पनि के बाँकी होलिन्? अभिको जिन्दगीमा कोही छ छैन केही नबुझिकन कसरी प्रेम सम्बन्धमा बसेकी होलिन्? बरु एकचोटि हजुरले नै हजुर र अभिबाबुको प्रेमको बारेमा अनुलाई भन्नुहोस्, कतै अनुको मन परिवर्तन पो भइहाल्छ कि।
अब उसको मनमा आफै परिवर्तन गराउन चाहदिनँ भाउजू, किनभने अनु मेरो अभिको खुसी हो। अनु जबबाट उसको जिन्दगीमा आए कति धेरै खुसी छ।
अनि तपाईँ यो सब भइराख्दाखेरि तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
अब अभिको खुसीमा नै म पनि खुसी हुने कोसिस गर्छु भाउजू। उसको मन फेरि म प्रति परिवर्तन गराएर उसलाई दुखी बनाउन चाहदिनँ म।
कति सजिलै भन्नुहुन्छ है नानी, अरूको खुसीमा खुसी हुन्छु भनेर। वर्षौँदेखि आफूले मनमा सजाएको मान्छे अरूलाई सुम्पिएर कसरी खुसी हुन सक्नुहुन्छ? तपाईँको आँखाबाट झरेको आँसुमा खोइ त खुसीको रङ। मन गरुङ्गो भएर थाम्न नसकेर बर्सिएका पीडाका आँसु हुन् नानी। छोरी मान्छे हुँ, पीडामा झर्ने आँसु र खुसीमा बर्सिने आँसुसँग नजिकको साईनो छ मेरो।
दिदी, के भयो तँलाई?
केही पनि भएको छैन।
अनि किन उदास देखिन्छस्? मेरो कलेजको फी तिर्ने पैसा नभएर दुखी भएकी होलास्, मलाई थाहा छ। छोड्दे, भो पिर नगर। यसपालि एक्जाम नदिउँला, अर्को पालि दिन पाइहाल्छ क्यारे।
चुप लाग त। म उदास पनि भएकी छैन र निराश पनि। अब घरमा एक्लै छु त हुँदा पो तँसँग गफ गरेर बस्थे। एक्लै हुँदा मनमा के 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 कुरा खेल्दो रहेछ। अनि सुन त, तेरो कलेजको फी अभिले तिरिदिनु भएछ।
अभिदाले मेरो कलेजको फी तिर्नुभयो अरे? खास कुरो के हो?
खास कुरा के हो मलाई नै थाहा छैन अनिस, बस यति थाहा छ, उहाँले मेरो मन राम्रोसँग पढ्न सक्नुहुन्छ, मेरो खुसीसँग खुसी मिसाउन चाहनुहुन्छ, मेरो दुःखमा हात समाएर सम्हाल्न चाहनुहुन्छ। तेरो फीको बारेमा त मैले केही कुरै गरेको थिइनँ, तर उहाँ आफैले तिरिदिइसक्नु भएछ।
यो सब किन भइरहेछ दिदी? कतै?
हो, अभि र म प्रेम सम्बन्धमा छौँ, तर मैले उहाँलाई यो सब केही सुनाएकै थिइनँ। उहाँ आफैले गएर तिरिदिइसक्नु भएछ। त्यति मात्र होइन, आज त उहाँले बिहेको प्रस्ताव राख्नु भएको थियो। मैले त हुँदैन भन्दिएँ।
किन हुँदैन भनेको दिदी? त्यति राम्रो घर परिवारबाट बिहेको प्रस्ताव आउँदा कसले हुँदैन भन्छ? त्यही माथि अभिदाई बुझ्ने पनि हुनुहुन्छ।
बुझ्ने हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, तर तेरो भविष्य, म यो घरबाट बिहे गरेर गएपछि तेरो हेरचाह कसले गर्छ?
दिदी, अब त म पनि ठुलो भइसकेँ, तेरो पनि बिहे गर्ने उमेर भइसक्यो। मेरो सल्लाह मान्छस् भने अभिदाईसँग बिहे गर। तँ यो घरको कति चिन्ता लिन्छस्? म छु त, अब म सम्हाल्छु यो घर।
मेरो भाइ जति नै ठुलो भए पनि मेरो लागि सानै छ। बुवा आमालाई आफ्नो सन्तान कहिले ठुलो भएको महसुस हुन्छ र? तेरो त बुवा भने पनि आमा भने पनि म मात्रै हो, त्यसैले त सधैँ सानो नै लाग्छ। तर मेरो भाइ जिम्मेवारी बोक्न सक्ने भइसकेछ।
मेरो लागि धेरै दुःख गरिस् दिदी तैँले। अब त जिम्मेवारी बनेर तेरो माइती बनेर उभिनु मेरो पनि त कर्तव्य बन्छ नि। म यो घर एक्लै जसरी पनि सम्हाल्न सक्छु, त्यसैले त अभिदाईलाई हुन्छ भन्दै।
दिदी तँ आइज त,
के भयो?
त्यो हात देखा त,
किन हेर्नु पर्यो हात?
हात देखा न, यो हात होइन अर्को। यही औठी होइन तैँले हरायो भनेर भाउजूलाई दोष लाग्यो?
माथि कोठामा खसेर रहेछ।
अनि भाउजूलाई चाहिँ अस्ति किन त्यत्तिकै आरोप लाग्यो हो? पहिला राम्रोसँग खोज्न सक्दिन थिइस्? बिचरा भाउजूले कस्तो मन दुखाउनु भयो, अझै कसम खाँदा पनि धर पाउनु भएको थिएन।
के भयो त? औँठी नहराई आरोप लगाएको होइन क्यारे? औँठी भेटियो राम्रै भयो। होइन, सानो तिल जत्रो कुरालाई किन पाहाड बनाउँछस् हँ?
अँ, तपाईँहरूलाई त आफ्नो कुरा सानो लागिहाल्छ नि, यही कुरा भाउजूबाट भएको भए के हुन्थ्यो होला?
जतिखेर पनि भाउजू भाउजू नबनाई, कसैको नभएको भाउजू। अब हुँदा हुँदा आमा गलत भाउजू सही भई होइन?
सत्य मान्छे सधैँ सही हुन्छ आमा, अनि मलाई सत्यको सपोर्ट गर्न कसैको डर लाग्दैन।
अबे कहाँ हिँडेको त? आइज बस।
म एकैछिन बजारतिर जाउँ भने बुवा।
ए छोड्दे, बस एकछिन। अनि अब तैँले बिहेको बारेमा के सोचिस्?
बुवा, बिहेको बारेमा मैले अहिले केही सोचेकै छैन। भर्खर त पढाइसक्यो, मलाई 1-2 वर्ष समय लिन्छु।
ए अनि तँलाई समय चाहिँ किन चाहियो भन् त? समय किन चाहियो तँलाई? टाढाको को को चिन्दै नचिनेको केटी हो र सानै बेलादेखि तिमीहरूले एक अर्कालाई चिनेकै छौ क्यारे, त्यो पनि सबै चिज तयार छ, किन चाहियो समय भन् त?
त्यस्तो होइन नि बुवा।
त्यस्तो सेस्तो म के पनि जान्दैन यार, मलाई जसरी पनि बुहारी चाहिन्छ घरमा। सुषमाले तँसँग बिहेको बारेमा सल्लाह गर्छु भन्दै थिए, के कुरो गरी?
म सुषमासँग बिहे गर्न सक्दिनँ बुवा, र सुषमाले पनि मसँग बिहे गर्न सक्दिनँ भने।
बिहे गर्दिनँ होइन, अहिले आएर यसरी वचन फेर्न कहाँ पाइन्छ? तिमीहरूको बिहेको लागि दुर्गा तयार थिए, म तयार छु, सुषमा समेत तयार थिए, तर एक्कासी यो कसरी बिग्रियो? फेरि सुषमासँग केही समस्या त छैन?
समस्या त छैन, तर
के तर? यो तर सर म के पनि जान्दिनँ। मलाई जसरी पनि यो घरमा बुहारी चाहिन्छ, तैँले कुनै पनि बहाना बनाउन पाउँदैनस्। छोरी मान्छे बिना यो घर कति शून्य छ। एउटी बुहारी भित्र्याउनु पाए यो घर घर जस्तो हुन्थ्यो। मेरो यति इच्छा पनि पुरा गर्दैन छोरा।
हजुर यो घरमा बुहारी नभित्रै नछोड्ने हो भने मलाई बिहे सुषमासँग होइन अनुसँग गरिदिनुहोस्।